अरू बेला भन्दा अझै 10 इन्चमा थप गरेको दाजु।
ए यो थप गरेर पानी थप्दैन
यो चाहिँ माथि फेरि
छ।
हर्क साम्पाङ आइपुग्यो भनेपछि मान्छेको मुटु हल्लिसक्यो उहाँ हो होइन।
तर अहिले पनि मेयरलाई नदेख्दा चाहिँ के कहाँ पो हुनुहुन्छ कि जस्तो पनि लाग्दो रहेछ क्या, होइन? असरमदाताहरूको बिचमा हुनुहुन्छ कि, त्यहाँ पो नाच्दै हुनुहुन्छ कि, त्यहाँ पो शरम गर्दै हुनुहुन्छ कि भनेर हेर्नु जानु पो मन पर्दो रहेछ क्या। भरे त छैन त, मेयर त उहाँ जानुभएको छ होइन अहिले त हामीले।
अब खबरदार भनेपछि मान्छेको मुटु हल्लिएछ, चुप लाग्नु नि।
हो। ल यहाँ चाहिँ मेडिकल घरसहितको यसरी संरचना बनिरहेको अवस्था छ। सांसद उहाँ भइसकेपछि चाहिँ यहाँ मान्छेहरू आएर फेरि चल्न थाल्यो तपाईँहरूको पसल।
आमा, मेयर साहेबको मात्रै कुरा छ यहाँ अहिले त। आमा सबैले अब हामीलाई पनि त अनि कस्तो ढुकढुक थियो नि त। अब 1 नम्बर 2 नम्बर 3 नम्बरसम्म त उहाँले अरूले जितेको जितेकै, अनि हाम्रो पनि मुटु त ढुकढुक भयो। अब के अरे अब यत्रो के अरे दुना गाइदिनु भएको छ हामीलाई।
के छ व्यापार चल्दैछ त तपाईँहरूको?
100 रुपियाँको चलाएपछि चलिहाल्छ नि।
चलायो ऊ, अब चल्दैछ, लानु न एक पोका, 1 किलो लानु।
यो चलाउँदैछौँ कि त्यही 100 रुपियाँको चाहिँ त्यो चलाउँदैछौँ क्या भनेको। व्यापार चलाउँदैछौँ,
बन्द?
चलो अब एक पोका तपाईँले चलाइदिनु भयो,
अलिअलि चल्दैछ। अब फेरि अरू आउनुहुन्छ।
हजुर
अरू आउनुहुन्छ अर्को चलाइदिनुहुन्छ।
अनि यति यति सबै सकेर जानु है भन्नुहोस् तपाईँले। चल्छ हौ, चल्छ।
चल्छ।
चल्छ। ल यसरी
शनिबार अलिक बेसी चल्छ अरूबारभन्दा।
हो हो।
शनिबार चाहिँ
के के यही मात्रै राख्नुहुन्छ कि अरू अरू
ए हामी त अङ्गुर, अघि सुन्तला थियो, बदम, सुन्तला, खोर्सानी, काँक्रा, मुला सबै,
सबै थोक राख्छ।
सबै? यो चिज चाहिँ कहाँबाट ल्याउनु भयो नि तपाईँहरूले?
गाजर,
यो हाम्रो पहाडदेखि आउँछ भाइ,
काँक्रा चिरेर बेच्छौँ।
पहाडदेखि? पहाडको अर्ग्यानिक खानिराख्नु भएको छ।
होचुरको आउँछ हाम्रो।
ल 3,85,000
हजुर,
माघमा चाहिँ।
माघमा झन् रहेछ 5,21,500।
ल यो खानेपानीको रिजर्भ ट्याङ्की, धरानको सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की। र यहाँ चाहिँ पानी अहिले आइरहेकै अवस्था छ। अहिले अलिक घटेछ है, अहिले अलिक घट्यो।
हजुर, बिहानभरि थियो, अहिले घट्यो। पानी माथिबाट लाउँदै आइयो नि त।
ए यता माथिबाट। ल पानी जाँदैछ रिजर्भ ट्याङ्कीमा। यो धमिलो आएको बेला चाहिँ झिकिन्छ यो चाहिँ।
पुरै पाइप नै बाहिर आउँछ त।
ए अलिक धमिलो आएको बेला होइन, सङ्लो आएको बेला चाहिँ ट्याक्क।
सङ्ग्रहको बेला त आइ नै राखेको हुन्छ, आउने बित्तिकै हामी लगाइहाल्छौँ।
तपाईँ चाहिँ डेली यता?
हजुर, स्ट्यान्डबाईमा बसिरहेको हुन्छौँ। अब आज राति दुःख दिन्छ जस्तो छ। अब
आज पानी पर्छ जस्तो चाहिँ छ, तर पर्दैन होला,
अलिक
घट्दै गयो।
घट्दै गयो आउँछ, यतादेखि फेरि आउँदैछ त।
यो पनि त्यही ट्याङ्कीमै जाने हो
यो ट्याङ्कीमा जाँदैन, यो तपाईँको विष्णु ट्याङ्कीमा जान्छ।
यो चाहिँ? ए यो विष्णु ट्याङ्कीमा।
हजुर,
विष्णु ट्याङ्कीमा जाने। अस्ति एकचोटि त पानी यो नपर्दा त अलिक सानो थियो होला होइन सुकेको?
निकै सुकिसकेको थियो, पानी परेर जोस राहत दियो अलिअलि।
नभए तल ट्याङ्कीमा पनि थोरै झर्थ्यो होइन?
हजुर,
त्यो ट्याङ्कीमा झर्ने जुन रिजर्भ ट्याङ्कीमा झर्ने चाहिँ पछि के हुन्छ यो चैत वैशाखतिर?
रिजर्भ ट्याङ्कीमा यहाँदेखि त्यहाँ कलेक्सन हुन्छ, त्यहाँदेखि अब पानी अलिक बेसी भएपछि अब इमर्जेन्सीमा सप्लाई गरिन्छ।
तामाखाङको अवस्था चाहिँ के छ अहिले?
तामाखाममा पनि पानी अलिक सानै छ।
सानै छ।
हजुर
यस यो पानी परेर निकै राहत भएको छ होइन पानी।
हजुर, तामाखामको लागि हामी थप पानी पनि जोडिरहेको छौँ।
यो खोला खाल्सीको पानी चाहिँ कहाँ कहाँ झर्छ? एउटा विष्णु ट्याङ्की भयो एउटा,
अनि हाम्रो खानेपानी व्यवस्थापन बोर्ड,
ए त्यही सबै झर्छ यताको पानी चाहिँ?
यो हाम्रो रिजर्भ ट्याङ्की पनि ती हो।
हजुर
अनि हाम्रो सिम्लेको 6 इन्चेको नि ती हो।
हजुर।
अनि हाम्रो 10 इन्चेको चाहिँ तल स्वस्तिका ट्याङ्कीमा झर्छ 10 इन्चे।
हो
अरू चाहिँ सबै प्रायः जसो यी ट्याङ्कीमै, हाम्रो खानेपानी व्यवस्थापन बोर्डमै झर्छ।
हो हो। पानी त निकै गतिलो छ त है यहाँ चाहिँ आएपछि त निकै।
अनि माथि यसो दुई ठाउँ उठाएको छ, त्यो भएर
हो हो, ठुलो छ त पानी त यो चाहिँ।
45 सालमा कि कति सालमा ठुलो बाढी आएको थियो नि दाजु,
हो हो
खोइ 45 सालमा हो कति सालमा हो, त्यतिखेर यो रुख ढालेको अहिलेसम्म हेर्नु न।
हो। ए यो रुख हो रहेछ।
ठुलो थियो होला यो रुख क्या, हेर्नु न यसको टुप्पै होला यो।
हो हो, ठुलो रहेछ रुख। आम्मामा झ्याप्पै। ल पानी त निकै ठुलो छ।
त्यही भएर हात परेको छैन हौ मेरो त।
यता माथि तामाखामको हो यो चाहिँ
सानो छ त्यहाँदेखिको पानी घुम्नु जानुहुने?
है। ठिक छ, त्यहाँ सानो छ अहिले।
सानै छ।
पोहोर त चैत वैशाखसम्म पनि राम्रै थियो होइन त्यो पानी, किन यो चोटि हो?
होइन दाजु होइन, यो यति बेला अहिले त झन् पानी अलिक छ पो अरू बेला भन्दा। यो चाहिँ 10 इन्चेमा थप गरेको दाजु।
ए यो थप गरेको पानी थप्दै।
ऊ चाहिँ माथि फेरि 6 इन्चेमा, यो चाहिँ तपाईँको 6मा मस्त पानी तानै छ।
यो पानी धमिलो आउँदा चाहिँ झिकिगयो होइन।
झिक्यो डाङडुङ बगाइ पठाइदिन्छ ढुङ्गाहरू पनि, फेरि आयो डाङडुङ डाङडुङ गरेर बनायो छिटो छिटो।
अस्ति श्रमदान मार्फत बनाइएको ज्येष्ठ नागरिक पार्कमा यसरी वाल लगाइएको छ। यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ यस्तो बनिसकेको अवस्था रहेछ, यस्तो भइसकेको अवस्था।
दादा चाहिँ खोइ
आज यहाँ श्रमदान रहेछ।
दाजु आजको
ए आज त्यहाँ श्रमदान गरेको? ए यो यत्रो उठाएछन् आज श्रमदान मार्फत। यता पनि तल पनि उता है। यो त पहिले नै उठाएको थियो।
पहिले हो यो चाहिँ नयाँ
हो नयाँ। ए यो ठ्याक्क उठाएर
चोट लगाइ पठाएछ कसले, फेरि चाहिँ पठाए जस्तो छ आउन।
त्यही त चोट कि लगाएको छ कि चिया होला है कसले। ल यसरी श्रमदान मार्फत भएको निर्माण भएको ज्येष्ठ नागरिक पार्क र यता श्रम संस्कृति पार्कतर्फ यसरी जाँदै गरेको हाम्रो लाउरे भिड्ने भाइहरू र ज्येष्ठ नागरिक पार्क पनि हेर्दा हेर्दै हेर्दा हेर्दै निकै हेर्न लायक भइसकेको अवस्था छ। अह ल
ब्याग राखेर आऊ त।
ट्याक्क बस्ने,
ल दाजु।
हवस्। ल यसरी ठ्याक्क सँगले बनाइसकिएछ। यसरी यस्तो यता ठ्याक्क बस्ने, यता यस्तो, यो पनि एउटा अचम्मकै बनाउन खोजिँदैछ। विभिन्न संरचनाहरू यसरी बनाएर।
माथि त्यो उता गएर आउँछौँ हामी यहाँ।
के छ नानीहरू खेल्दै?
ल यसरी
दादा नि यहीँ आउनुहुन्छ। उहाँ क्या उहाँ गएर के
बनाइएको छ विभिन्न संरचनाहरू, अझै पनि बनाइदिइरहेछ त। ल
कोसी आवाज त कोसी कोसीतिर हिँड्छ कि
लु है, यो देखाउँदैछु यसरी यसरी देखाउँदैछु।
कोसी आवाज देख्छु त तपाईँले।
के छ त?
आयौँ है हामी कोसी आवाज हाम्रो भाइ
लु लु के छ त अब यहाँ यस्तो राम्रो बनेछ, तपाईँहरूको व्यापार कसरी चलिरहेछ छैन के छ
हो नि। व्यापार त भिडान्तको साथ दिनु भएको छैन।
अहिले?
हेर्नु न, म यहाँ आइरहेको छु, दिनु भएको छैन हो, त्यति चलिरहेछ।
होइन अलिक
तर अहिले चाहिँ अलिकति शान्त भएर यता आएको कि यसो घुमौँ न भनेर। भिडान्तको साथ
यस्तो नि बाबु, ऊ अब पहिला अस्ति एकचोटि मेयर साहबले राजीनामा दिएको बेलामा चाहिँ हामीलाई नै अलि नराम्रो लागेको थियो होइन।
हजुर
अनि मान्छे पनि अब खोज्नुलाई अलि आउनु गाह्रो गरेको थियो क्या। अनि जितिहाल्नु भयो, अहिले फेरि मान्छेहरू यत्तिकै ओहिरिएछ क्या।
अलिकति घटेको थियो, ओहिरेछ त।
ए
राजीनामा दिएपछि त फेरि यता गाना पनि बन्द भयो नि त, गाना पनि बन्द भयो।
अनि साह्रो खुसी लागेको छ अहिले त।
हजुर
हामी पनि होइन कुद्यौँ नि त, अब तपाईँले पनि देख्नुभयो त हामी कुदेको,
कुद्नुभयो, गुटुटु कुद्नुभयो तपाईँहरू नि।
कुद्यौँ त अनि खुसीले
अनि
हो
खुसी भयो अहिले।
राजीनामा दिएपछि त यता गाना पनि बन्द गरिदियो।
हजुर।
अनि गाना त बन्द गर्दैछ, हामीलाई पनि उराठ लाग्यो, कति राम्रो गाना आउँथ्यो यहाँ, अहिले त बन्द भएको रहेछ भनेर जुनै कस्टमरले पनि हामीलाई भन्ने क्या।
अनि अरू त अब सबै ठिकै छ बाबु।
अनि तर कसले बन्द गर्यो के बन्द गर्यो त्यो फेरि थाहा छैन।
भनेपछि उहाँले राजीनामा दिइसकेपछि चाहिँ अलिक मान्छेहरू कम आए
कमायो कमायो हो
जस्तो उहाँले दिएपछि त अब 2-3 महिना त लाग्यो नि त।
लाग्यो।
लाग्यो
अनि 1-2 महिना चाहिँ मान्छेहरू आएन, अब चुनावले पनि होला होइन।
आएन।
आउन त आउनु भयो पहिलाको जस्तो, मेयर साहब यहाँ मेयर साहबलाई नै भेट्नु आउन्थ्यो कति होइन। फेरि अहिले चाहिँ अब मेयर साहबले जितिसक्नु भयो नि त, माटोले ल्याएपछि चाहिँ अनि मान्छेहरू खुसी भएर आइराखेको
थाले आउनु थाल्यो। अहिले त सबै मेयरको कुराहरू गर्नु पऱ्यो नि त यहाँ त बनाउनु भएको।
झन् अहिले त भाइरल त कसरी भयो भने नि, विश्वास त त्यो बोलेपछि पोल्यो भने जस्तो के, उहाँ पुल बनाइदिनु दार्चुलामा, उहाँले बोलेपछि त बनिहाल्यो होइन, गरिहाल्नुहुन्छ।
हजुर।
अनि त्यसले गर्दा नि झन् मान्छेहरू आयो क्या।
ए दासुदाको कुरा त जुनै कस्टमर आउँदा नै भन्छ हौ, राम्रो राम्रो गर्नुभयो
कति गर्छ
गरेको भनेर
मेयर साहबले, यस्तो धर्म गर्नुभयो भनेर भन्नुहुन्छ क्या।
अब दार्चुला खराखुरु खाइहाल्नुहुन्छ पश्चिम भेग, त्यति गरिदिएपछि अब त सिधै मन्त्री हो 5 वर्षमा त।
नै पऱ्यो नि त।
होइन, 5 वर्ष नि रुक्नु पर्दैन होला हौ, यस्तै भयो भने फेरि 2-3 वर्षमा फेरि हुन्छ।
होइन, यस्तै भयो भनेको
बिचमा अब छानबिन गर्नु परिरहेको छ नि त,
हो
हजुर
घरि के आन्दोलन हुन्छ, घरि के आन्दोलन।
पिरै लाग्छ नि हामीलाई पनि आन्दोलन भयो भने त।
हो
मेयरको पछि पछि एकदम खुसी।
होइन, उहाँले राजीनामा भएकै कुरा हो, यो नभएको होइन कि झुट बोलेको होइन होइन।
हजुर
मेयरले राजीनामा दिनुभयो भनेर भन्दाखेरि चाहिँ अलि नराम्रो क्या, नराम्रो फिल भएको थियो होइन। किनभने अब 5 वर्ष खाइदिनु भएको भए हुन्थ्यो भनेर क्या, अब रुनु पनि मन लागे जस्तो भइराखेको थियो होइन।
हो
त्यस्तो नराम्रो लागेको थियो क्या हामीलाई। अब फेरि अब 3 महिना त अब बस्नुभयो होइन, अब यहाँ आइराख्ने मान्छे कस्तो नराम्रो लाग्थ्यो। 5 वर्ष अझै थामिएको भए हुन्थ्यो जस्तो लागेको थियो। अब जे होस् राम्रैको लागि हो होइन।
तर अहिले पनि मेयरलाई नदेख्दा चाहिँ के कहाँ पो हुनुहुन्छ कि जस्तो पनि लाग्दो रहेछ क्या। श्रमदाताहरूको बिचमा हुनुहुन्छ कि त्यहाँ पो नाच्दै हुनुहुन्छ कि त्यहाँ पो श्रम गर्दै हुनुहुन्छ कि भनेर हेर्नु जानु पो मन पर्दो रहेछ क्या। भरे त छैन त मेयर त उहाँ जानुभएको छ होइन, अहिले त के अरे संसद भवनमा अहिले हेरिरहेको छौँ
संसद भवनमा अब 5 वर्षसम्म।
अब
हामीले।
हो
खबरदार भनेपछि मान्छेको मुटु हल्लिएछ, चुप लाग्नु नि।
हो
मुटु हल्यो भने त फुस्की जान्छ, फोक्सो मात्रै भर्खर हल्लिँदैछ।
हर्क साम्पाङ आइपुग्यो भनेपछि मान्छेको मुटु हल्लिसक्यो उहाँ।
त्यो त गर्नु जानुभएको हो नि त होइन त।
खबरदार
खुसी, एकदम खुसी छ बाबु।
राम्रो राम्रो नराम्रो कुरामा चाहिँ खबरदारी, राम्रो कुरामा त कहाँ उहाँले पनि अब साथ दिनुहुन्छ नि त, सपोर्ट गर्छु भन्नुभएको छ।
हो, सपोर्ट गर्नु पर्यो।
राम्रो कुरामा चाहिँ जुनै भए पनि राम्रो कुरामा चाहिँ, अनि नराम्रो कुरालाई त अब उहाँले खबरदारी दिन जानै पर्यो नि त, अनि उहाँले
होइन भ्रष्टाचारीलाई अब होइन
हो
त हलाउनु पर्यो संसद भवन होइन, त्यसको लागि जानुभएको छ। एकदम खुसी छौँ क्या हामी, सबै भइसकेको छ होइन।
यस्तो राम्रो उहाँ नभए पनि त उहाँको आवाजले अब चलिराखेको छ, देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ। अब यहाँ बनाउने ठाउँ पो छैन, अटेन क्या।
कति दिँदैछ नि अझै, तर छैन त, आँट्दैन त नि, कता राख्नु।
हो हो
अब नअटेपछि त्यही दोकानको रेलिङको वरिपरि सिधै राखिदिँदा पनि हुन्छ यस्तो कुर्सीहरू क्या, छेउमा क्या, डिलमा।
हो हो
अनि श्रमदाताहरूले पनि मान्नु पऱ्यो नि त, उहाँले पैसा दिने नि कहाँको दोकानको अगाडि चाहिँ मान्छ त अनि होइन त,
म दोकानको भन्नाले रेलिङ, यस्तो रेलिङमा, दोकानमा त हाम्रो छँदैछ नि आफ्नो।
होइन। अब दोकानमा पनि अब यहाँकोले पुगेन भने हामीले पनि सहयोग गर्नुपर्छ, हामी दोकानेहरूले पनि सहयोग गर्नुपर्छ। अलिअलि सहयोग गर्दा फरक पर्दैन होइन त, हामीले एउटा सहयोग गरे
हो।
त्यस्तै हो अब सबै।
जस्तो पनि हुन्छ नि त। अब यहाँको पैसाले पुगेन, अब सबै अब अलिअलि उठेको पैसाले त कहाँ सबै भ्याउँछ त। अब दोकानमा पुगेन भने अलिअलि हामीले पनि हेल्प गर्दा केही फरक पर्दैन।
मान्छेहरू आएर फेरि चल्न थाल्यो तपाईँहरूको पसल।
आमा मेयर साहेबको मात्रै कुरा छ यहाँ अहिले त। आमा सबैले अब हामीलाई पनि त अनि कस्तो ढुकढुक थियो नि त। अब 1 नम्बर 2 नम्बर 3 नम्बरसम्म त उहाँले अरूले जितेको जितेकै, अनि हाम्रो पनि मुटु त ढुकढुक भयो। अब के अरे अब यत्रो के अरे दुहुना गाइदिनु भएको छ हामीलाई, दुधेर खाइरहेछौँ हामीले होइन त। अनि त्यहाँदेखि उता चाहिँ तर मेयर साहबले भन्नुभएको छ चुप लाग्नु, तपाईँहरू नडराउनु होइन, नडराउनु भइहाल्छ नि भनेर भन्नुभएको थियो। 4 नम्बरदेखि उता चाहिँ अनि आउनु थालिसक्यो, 4 नम्बरले धेरै ल्यायो नि त, त्यहाँ चाहिँ हाम्रो सपोर्टिङ बढी भयो। त्यस पछाडि त ए उफ्रेको कुरोको खुट्टा भुइँमा थिएन हौ हाम्रो त, आम्मा उफ्रेको उफ्रेकै उफ्रेको उफ्रेकै।
भनेपछि 3सम्म चाहिँ निकै तपाईँहरू पनि खस्किसक्नु भएको।
आमा अबे म त कुदेर जान्थेँ।
यहाँ के कुरा गर्नुहुन्छ मान्छेहरूले, के अरे गरेर ओठ बजाउने भइसकेको थियो।
यहाँ
हाम्रो दोकानमा पनि छ नि त त्यस्तोहरू। अब कुनै
ओठ बजाउने भइसकेको थियो, हामी त अनि भित्र लुक्ने बेला भइसकेको थियो।
लुकेको।
हर्कसाम्पाङ हाँस के अरे हार्दाखेरि चाहिँ हाम्रो दोकानहरू नै एक दुईजना चाहिँ रमाइराखेको थियो होइन, अब प्रष्ट भन्नु पऱ्यो, रमाइराखेको थियो। पछाडि हर्क साम्पाङले जितेपछि फेरि हामी बोल्नु थाल्यौँ, हाम्रो फेरि हाम्रो माटोले ल्याएपछि त खुसी पालो आइहाल्यो, त्यही हुन्छ क्या।
पालो आइगयो।
हो
अब उहाँ चाहिँ गएर सबैजना मिल्नुहुन्छ। अब यहाँ चाहिँ हामी जनताहरू चाहिँ अब अर्कोले के भन्ने अर्कोले के भन्ने, त्यही नै झगडा पर्ने क्या, त्यही नै भनाभन पर्ने, झगडा पर्ने, त्यस्तो हुन्छ कि भाइ, त्यस्तो हुँदो रहेछ।
हो हो
माननीय भनौँ न अब त हाम्रो मेयर साहबलाई माननीय के अरे जिउँदो भगवान् हुनुहुन्छ, उहाँले भनेपछि पुग्छ पनि, अहिलेसम्म पुगेको पनि छ होइन।
जान्छु पछाडि। हो, जान्छु पछाडि। हो,
हामीले जाउँ भनेको खै नसकिने रहेछ है,
अनि जस उहाँले भनेको चाहिँ अहिलेसम्म पुगिरहेको छ, भइरहेको छ।
सकिँदैन।
सकिँदैन।
उहाँले भन्नुभएको थियो 2 3 दिन 1 2 3 आउँदाखेरि अब हामी आत्तिराखेको त्यसरी नआत्तिनु तपाईँहरू, धैर्य गरेर बस्नु होइन, नआत्तिनु भनेर भन्नुभएको थियो। हामी रहे पनि हाम्रो मुटु चाहिँ कामिराखेको थियो क्या, पुरा कामिराखेको थियो।
झन्
4देखि उता गएपछि त जित्नु थालेपछि त उफ्रेको उफ्रेकै ल त्यो के अरे हाम्रो पार्टी के अरे त्यो ठाउँ त हामीले त उचालेको नि त, जुरुक जुरुकै उचालेको नि त हामीले त।
झन् हाम्रो ज्वाइँले त यसरी कान्छा ज्वाइँलाई क्या, बाबु के भएको हेर्नु नि भोटै आउँदैन कस्तो भनेर भन्छु कि फोन गरेर। आमा चुप लाग्नु नि, हिरोको खेल लास्टमा भन्नुभयो कि फेरि मन पनि अलिक बुझाउँछु।
हाम्रो त अब उहाँ झापामा पनि 4 नम्बर झापामा मेरो अमृता राई मेरो बडाबाबुको छोरी उठेको नि त।
हो,
अनि उता पनि 2 महिनामै कति 8-9 हजार त ल्यायो नि त होइन त। अनि त्यो पनि उता नै सुन्छौँ, फेरि उताकोले यता फोन गर्छ है होइन। अनि उताले के अरे हाम्रो मेयर साहबले त हारिसक्नु भयो त हौ भन्छ फेरि। अब सुन्दै जानु नि, सुन्दै जानु, 4 दिन उता सुन्दै जानु, मेयर साहबले भन्नुभएको छ त नआत्तिनु भनेर भने। भरे त 4 दिन उता जाँदा त आम्मामामा 1 बजे अनि फेरि 3 बजे 4 बजे सुतेको छैन।
आएको आइ।
फोन गरेर गर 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 आम्मामामा फोन आएको आएकै आएको आएकै सोधेको सोधेकै 2-3 दिन त सुत्यौँ नि हामी पनि। त्यस पछाडि चाहिँ आमा कति आनन्द भयो गएर उहाँलाई के अरे घरसम्म पुऱ्याएर खादासादा लगाइदिएर सबै गरेर घरसम्म पुऱ्याएर राखेर म चाहिँ आएको। अनि अब झापामा नै दिन त दिएकै हो, तर अब अहिले चाहिँ युट्युब के अरे योमा टिकटकमा चाहिँ के भन्छ झापालीहरूले यस्तो गरेर, झापाली म पनि परेँ नि त, हाम्रो मन दुख्छ नि त, सबै एउटै हुँदैन नि त त्यहाँ होइन त। झापालीले के अरे यसरी हराइदियो के अरे माटोलाई भन्छ, त्यो होइन क्या, त्यो भनेको त हुटुटी चलेको क्या, हुटुटी चलेको। अब अर्कोले के भन्छ घन्टी यत्रो झुन्डाइदिएछ तुर्लुङ्गै, हाम्रो माटो कालो तल यसो छ, कहाँ देख्छ त बुढाबुढीले। मेरो आमालाई त आमा माटो यहाँ है कालो हातमा छ है एउटा माटो चाहिँ यसो थुप्रो जस्तो, त्यसमा हान्नु है भनेर सिकाएको मैले होइन। नानी देखिनँ भन्नुहुन्छ हो। अब पहिला अब अरू अरूमा हान्ने बानी, त्यहाँदेखि त ए अब सबैले कोही घन्टीमा कोही कहाँ कोही कहाँ हानेर त खत्तम पारिहाल्यो नि झापालीले त। बजाएकै हो, घन्टीले नै बजाएकै भनौँ न, माटो पनि राम्रै हो, हामीले अब
हो, माटो पनि राम्रै हो।
अनि 3 महिनामा सिट लिनु भनेको यहाँको कुरा हो त।
ठिकै छ नि त। 3
3 महिना।
3 महिना होइन पार्टी छुट्टिएको।
महिनामा ठिकै हो होइन, सबै मिलेर गर्नुहुन्छ। अब हाम्रो मेयरले अब नराम्रो कुरामा त अब अलिकति गर्नुहुन्छ होइन, अब राम्रो कुरामा त ठिकै छ भाइ होइन, त्यसमा खुसी लाग्छ। जे हाम्रो मेयर साहबले जितायौँ त्यसमै हामीलाई चाहिँ गर्व छ क्या, गर्व लाग्छ।
ल हवस् दिदी, धन्यवाद।
ल हस्।
ल उहाँहरू यसो हावा खान आउनु भएको रहेछ। ल यसरी विभिन्न संरचनाहरू चाहिँ यसरी बनिरहेको अवस्था छ अहिले पनि यो ज्येष्ठ नागरिक पार्क। ल यो चाहिँ गजब बनेछ, यो चाहिँ सर्लक्क बस्ने यसरी बन्दै गरेको अवस्था छ। ए मेडिकल घर यो चाहिँ पछि यहाँ वृद्ध वृद्धाहरूको लागि मेडिकल ठ्याक्क यो ज्येष्ठ नागरिकहरूको लागि बन्दै गरेको मेडिकल घरसहितको यसरी संरचनाहरू बनिरहेको अवस्था छ। ल यो श्रम संस्कृति पार्क क्षेत्र र यहाँ पहिले चाहिँ बिपी पार्क भन्ने गर्थ्यो।
हो रहेछ होइन?
तपाईँले अर्को नयाँ फ्रेम पाउनुहुन्छ नि त हजुर, त्यही फ्रेम निकालेर तपाईँको फोटो हाल्नु
पाता चाहिँ 500। कितना खुसी हो गयो अरे। अनि भाइहरूले चाहिँ के काटेको बाहिर बस्छ होला।
पनि कपाल क्या गुलियोले
गुलियो
चिनी चिनी भएको हुन्छ नि त यसमा। अनि त्यो भएर यसो फालिन्छ होइन भिजिटरहरूले। अनि म चाहिँ यस्तो भेला पार्दै क्या
यो फेन्टा
घन्टाहरू देश गुलियो चिजहरूले चाहिँ कति बिरुवाहरूले म चिनी पानी पनि हाल्ने गर्छु क्या यहाँ, त्यो सप्रिन्छ क्या।
राम्रो गर्छ।
त्यो चाहिँ मैले पढेको थिएँ क्या नि। तपाईँ धेरै पछि पो आउनुभएको,
धेरै पछाडि होइन, चुनाव सुनाव यताउता।
चुनावमा लाग्नु भयो नि। सन्चै हुनुहुन्छ भाइ?
सन्चै। यता के छ, माछा त ठुल्ठुलो भएछ नि त दाजु है?
माछा ठुल्ठुलो भएको छ है। आज अलिकति पानी उयो मैला थियो, बिहान आउँदाखेरि चाहिँ पुरै थियो, अहिले सफा भएछ नि, सबै पानी खोल्नु पर्छ। ठुल्ठुलो भयो, यसलाई साटफेर गर्नुपर्ने भन्ने मेरो विचारमा छ। अब नगरलाई मैले सूचना दिइरहेको छु।
साटफेर गर्नु पऱ्यो नि त।
हजुर, ठुल्ठुलो भएको छ कि अब यसको प्रजनन पनि हुन्छ जस्तो लाग्छ यसको। अनि मसिनो माछाहरू पनि आएको छ होइन, अब भित्रहरू ल्याइदिन्छ है कहिलेकाहीँ, त्यो पनि अहिले यताकै भएको रहेछ। राम्रै भइरहेको छ। अब डोनरहरूले पनि अब दिनुहुन्छ होला भन्ने आशा लागेको छ होइन। अब यहाँ त अलिक पुगेकै छैन क्या माछाहरू, कति माछा त सर्पले खाएर सकिदियो। अब मसिनो माछाहरू त खाइदिइहाल्दो रहेछ, ठुल्ठुलो चाहिँ सक्दैन रहेछ।
के छ दाजु अहिले पर्यटकहरू आइराख्नु भएको छ?
आइरहेको हुन्छ।
शनिबार चाहिँ आउँछ होला ढेर
शनिबार आज पनि छ, तर आज त्यति साह्रो छैन होइन, तर शनिबार चाहिँ आइरहेछ। त्यो 7.5 होइन। जस फागुन महिनामा चाहिँ 3,50,000 आउँछ
यो महिनामा, फागुनमा
फागुनमा चाहिँ। राम्रो छ।
सबै टोटल्ली गरेर
अहिले एउटा गेटको मात्र
यो गेटको 3,50,000।
50 कत्रो हो माछा, उफ्रिन्छ माछाहरू।
हो हुन्छ।
हुन्छ भाइ, राख्छु है म, गेट खुल्लै छ मेरो। यसो यहाँ हेर्नु मात्र आएको क्या, पानी कस्तो आयो भनेर। हुन्छ भाइ।
त्यो निकै राम्रो भयो, टक्क देखियो।
यो डोनर चाहिँ सीमा बहिनी, हाम्रो समूहकै बहिनी हो कि, समूहकै बहिनी सीमा राई बहिनीले डोनेसन गर्नुभएको थियो होइन। अनि यहाँ चाहिँ यो डिजाइन चाहिँ गोपाल राईको सरको, अनि यो फुलको डिजाइन गर्ने चाहिँ हाम्रो गीता माइली राई, हाम्रो समूह त्यता माथिकै माली बहिनी हुनुहुन्छ।
जो हिउँदमा नि बिरुवाहरू एकदम लह लह छ त है।
ल ल त अझै अब यहाँ डिजाइनहरू निकालेको छौँ।
हजुर।
अब त्यहाँ चाहिँ अब यहाँ चाहिँ अब के के गर्ने भने अब त्यो बोर्डरिङ गर्नु, यो बोर्डरिङमा हेर्नुपर्ने छ हामीले। यो बोर्डरिङमा चाहिँ अब एउटा फुलहरू छ कि बिरुवाहरू, त्यो बिरुवाहरू रोप्नु पर्ने भनेको छु। अनि अब यहाँबाटै यो भिरमा चाहिँ दुध पनि राखिदिने भनेको त्यो डोनेसन आएको छ होइन पहिला नै, त्यो गर्ने भनेको छ। अब पानी पनि मजाले पर्दैछ होइन, पोहोर चाहिँ पानी त्यति साह्रो परेको थिएन, अनि मल पनि थिएन, मल पनि ल्याएको छु मैले किनेरै, त्यो मल हाल्नु। यो चाहिँ मैले सबै त्यो पुरानो हटाएर यो रातो कलरको बिरुवा भनौँ न फुल हो, यसो पछि यसो हेर्दा पनि राम्रो देखिन्छ भनेर बनाइदिएको। हुन्छ। अहिले माटै राम्रो छैन क्या, त्यही भएर यहाँ त्यो बिरुवाहरू।
3,85,000
हजुर,
माघमा चाहिँ,
माघमा झन् धेरै छ, 5,21,500।
माघमा।
पुसमा 5,18,000, मङ्सिरमा 5,70,500, अब कार्तिकमा 7,31,920, असोजमा 3,67,500, अनि असारमा 2,87,000, जेठमा म 4,06,000, वैशाखमा 6,72,000।
यो चाहिँ यही रक गार्डनमा मात्रै होइन दाजु?
यो रक गार्डनमा मात्रै, म यो रक गार्डन मात्रै लिने गर्छु। अब यो चैतको चाहिँ 1 गतेदेखि 10 गतेसम्म त्योसम्म चाहिँ 1,15,500 खान्छु।
यो चैतमा।
10 गतेसम्म, हिजोदेखि 1 गतेदेखिको चाहिँ। अब यसरी नै मैले डाटाहरू राख्दै राख्दै जान्छु नि त, भन्छु न। पहिला चाहिँ एकचोटि भन्थेँ कि अब 10-10 दिनको राख्नु पऱ्यो कि, अनि आफूले भन्नु पनि सजिलो हुँदो रहेछ कि। त्यसरी।
अनि यो पर्यटकहरू चाहिँ बाहिरैको धेरै छ अहिले होइन?
हजुर, बाहिरको धरानदेखि बाहिर अहिले चाहिँ यो महिनामा चाहिँ भनौँ न मधेसतिर, भित्री मधेसतिरको अब जस्तो नवलपरासी धाम होइन, ए नेपालको नवलपरासी जिल्ला म्याक्सिमम् आउनुभएको छ, उनीहरू आउनुभएको छ।
मधेसतिर।
अनि फारबिसगन्जबाट, सिलगढीबाट आउनुभएको छ। अनि यो बेसार हो हजुर, माया धराने बेसार, माया धराने बेसार
यो चाहिँ के हो यो? कति रुपियाँ आधा किलो?
आधा केजीको 400।
ए।
यो।